आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कृषिको बजेट दुरुपयोग गर्ने कसैलाई नछोडिने कृषि विकास मन्त्री रामकृष्ण यादवको भनाई। आइडिया फर नेपालले कृषि क्षेत्रमा अरबौं रुपैयाँ बराबरको परियोजना भित्र्याउने। अन्तर्राष्ट्रिय पोल्ट्री एक्स्पोको तयारी तीव्र। राउटे तरकारी खेतीतर्फ आकर्षित। सरकारले भूकम्प पीडितहरूका लागि घर निर्माण गर्न बिना धितो ऋण दिने। अन्तर्राष्ट्रिय बिमानस्थलको निर्माण कार्यलाई तीव्रता दिन सरकारलाई निर्देशन। अन्तर्राष्ट्रिय मिडिया सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। स्थानीय तहमा छुट्याएको कृषिको बजेट दुरुपयोग गर्ने कसैलाई नछोडिने कृषि विकास मन्त्री रामकृष्ण यादवले बताउनु भएको छ। सोमबार कृषि विकास मन्त्रालयको आफ्नै कार्यकक्षमा नेपाल कृषि पत्रकार प्रतिष्ठान जोनाका पदाधिकारीहरूसँगको भेटमा मन्त्री यादवले देश स्थानीय प्रदेश र केन्द्रीय संरचनामा गएकाले अबको कृषिको बजेट स्थानीय निकायमा गएको प्रसङ्ग उल्लेख गर्दै स्थानीय सरकारले कृषिको बजेट अन्यत्र खर्च गरे कडा निगरानीका साथ अनुगमन गर्ने जानकारी गराउनुभयो। मन्त्री यादवले यस वर्ष स्थानीय निकायमा कृषिका लागि 5 अर्ब 29 करोड बजेट गएको पनि उल्लेख गर्नुभयो।
तर हामीलाई पनि हरेक ठाउँबाट तपाईँको आइरहेछ कि कृषिको पैसाहरू अन्य ठाउँहरूमा अन्य क्षेत्रहरूमा जुन खर्च भइरहेको छ त्यसबाट हामी अत्यन्त दुखित छौँ। कृषि किनभनेदेखि स्कुल बनाउन, विद्यालय बनाउनको लागि शिक्षा मन्त्रालय छ, बाटो बनाउनको लागि भौतिक छ, जति पनि निकायहरू छ सबैको आफ्नो आफ्नो निकाय छ। त्यसकारण कृषिको पैसा स्थानीय निकायमा जुन गएको छ त्यो राम्रो कुरा हो, तर त्यहाँका स्थानीय प्रतिनिधिहरूले कृषिको पैसालाई कृषि क्षेत्रमै मतलब के अरे व्यवस्थापन गर्नुपर्छ, खर्च गर्नुपर्छ। र त्यो नगरेर जुन अन्त बाटो बनाउनमा, माटोको काम गर्नमा या अथवा तपाईँको सिँचाइतिर नदी नियन्त्रणतिर जुन गरिरहनु भएको छ त्यसबाट स्थानीय जनताहरू अत्यन्तै दुखित पनि हुनुभएको छ। कृषि विकास मन्त्रालय पनि चिन्तित छ र त्यसमा हाम्रो स्पष्ट धारणा छ त्यो कृषिको पैसा कृषि क्षेत्रमा खर्च होस् र त्यो हाम्रो कृषि विकास मन्त्रालयबाट हामी त्यसको अनुगमन पनि गर्छौँ कि कहाँ कहाँ वास्तवमा हाम्रो पैसाको दुरुपयोग भइरहेको छ, यो क्षेत्रबाट अन्त क्षेत्रमा लगेर गएको छ। यदि त्यसरी गर्न थाल्यो भने कृषिबाट जुन आशा राखेको छ त्यो कसरी पूर्ति हुन्छ त? कुनै पनि हालतमा हुनै सक्दैन। त्यसकारण सबैले कृषिबाट तपाईँको आशा राख्ने तर कृषिको पैसा अन्त खर्च गर्ने त्यो मलाई लाग्छ उचित होइन र त्यो हामी कडाइका साथ यो कुरालाई लागू गराउनु पर्नेछ। अस्ति सामान्य प्रधानमन्त्रीज्यूलाई पनि हामीले निवेदन गरिसकेका छौँ, कुरा राखिसकेका छौँ र स्पष्ट रूपमा सरकारको तर्फबाट पनि जानुपर्छ र मन्त्रालयबाट निर्देशन गइसकेको छ र हामी निकट भविष्यमै सबै ठाउँमा अनुगमन टोली पनि पठाएर हामी गर्छौँ र त्यसपछि हामी केही कुराहरू फेरि सार्वजनिक गर्छौँ पछि।
मन्त्रालयमा भएको पत्रकार तथा मन्त्रीबीच भएको भेटघाट कार्यक्रममा बोल्दै कृषि विकास मन्त्रालयका सचिव सुरोज पोखरेलले कृषिमा कलम चलाउने पत्रकारहरूले कृषि विकासको लागि महत्त्वपूर्ण योगदान दिएको बताउनुभयो।
कृषिको क्षेत्रको कुरा गर्दाखेरि हामीहरूले एडिएस पल्टाएर हेर्नुपर्ने हुन्छ। एडिएसले प्रष्टसँग लेखेको छ सरकारी, निजी र सहकारी क्षेत्रको बराबर प्रतिनिधित्व हुने भनेर हामीलाई त्यो किसिमको चाहिँ निर्देशन अथवा गाइडलाइन चाहिँ त्यो हो। तर अहिलेसम्मको हाम्रो चाहिँ प्र्याक्टिस के हो भनेपछि हामीहरूले चाहिँ सञ्चारको काम पनि, प्रकाशनको काम पनि, हरेक काम सरकारी क्षेत्रबाटै गरिराखेको हो र हामीले गरिराखेको कुराहरू चाहिँ टोटली ठ्याक्क फुलस्टप नलागेको र यो निजी क्षेत्रले चाहिँ अन चाहिँ गरिनसकेको प्रसङ्ग हो। अहिले हामीले पनि कृषि मन्त्रालयको सचिवको हैसियतले भन्नुपर्दाखेरि हामीले दिएको सेवा कम्प्लिट छैन। हामीहरूले 66% किसान छ भनेको छौँ, किसानको 66% किसानको पनि हाम्रो सेवाको टच चाहिँ हामी 17% किसान कहाँ मात्रै छौँ। बाँकी किसानले चाहिँ सेवा सुविधा कहाँबाट पाएको छ अथवा चाहिँ यो किसिमको हो इन्फर्मेसन कहाँबाट पाएको छ त भन्दा त पायो निजी क्षेत्रबाट। निजी क्षेत्र भन्नाले पत्रकार पनि पर्ला, एग्रोभेट पनि पर्ला अथवा अरू किसिमको चाहिँ अग्रणी अगुवा किसानहरू पनि त्यसमा होला, एनजिओ पनि होला, धेरै सेक्टरको चाहिँ आउला।
कृषिमै कलम चलाइरहनु भएको छ र हामी पनि कृषिकै लागि बसिरहेछौँ। सबैको मूलभूत उद्देश्य भनेको नेपालमा कृषि क्षेत्रको व्यवसायीकरण, कृषि क्षेत्रको आधुनिकीकरण, कृषि क्षेत्रको मेकानाइजेसन गरेर ग्रामीण अर्थतन्त्रको सुधार गर्ने हो। सबैको मूलभूत उद्देश्य भनेको त्यहाँ गएर गाँसिन्छ। त्यो गर्नको लागि कसको कति कन्ट्रिब्युसन र कसरी गर्दा बेटर हुन्छ भन्ने विषयवस्तुमै यो छलफल केन्द्रित हो र यहाँहरूले उठाएका सबै चाहिँ कुराहरू असाध्यै सान्दर्भिक छन्। यी छलफलहरू हामीले बेला बेलामा गर्नुपर्ने कुराहरूभन्दा बाहिरका कुराहरू छैनन्। यसमा हामीले कसैले कुनै पक्षबाट अन्यथा लिनुपर्ने विषयवस्तु छैनन् र यी असाध्यै सान्दर्भिक यी कुराहरू सबै कहाँ केन्द्रित छन् भने हाम्रा किसानका हकहितको लागि उनीहरूले जानकारी पाउन् र उनीहरूले सेवा र सुविधा सरकारले दिने छिटो छरितोसँग चाहिँ सुलभसँग पाउन सकुन् भन्नेमा केन्द्रित भएको हुनाले यसमा हामीले चाहिँ पोजिटिभमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा नेपाल कृषि पत्रकार प्रतिष्ठान जोनाका अध्यक्ष राजेश वर्मा, उपाध्यक्ष किरण आचार्य र महासचिव गोविन्द शर्माले कृषि विकास मन्त्रालयले कृषिमा कलम चलाउने पत्रकारहरूको संस्थासँग सहकार्य गरेर अगाडि बढे किसान तहसम्म सूचना सहज पुग्ने धारणा राख्नुभयो। कार्यक्रममा कृषि विकास मन्त्रालयका राज्य मन्त्री सरिता प्रसाई र मन्त्रालयका सहसचिवहरूले कृषि विकास मन्त्रालयले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्न निजी सञ्चार माध्यमहरूसँग सहकार्य गरेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। आइडिया फर नेपालले कृषि क्षेत्रमा अरबौं रुपैयाँ बराबरको परियोजना भित्र्याउने भएको छ। राजधानीको एक होटलमा सोमबार विशेष कार्यक्रम गरी आगामी 10 देखि 15 वर्षभित्रमा विकसित राष्ट्रको दाँजोमा पुर्याउन कृषिमा अरबौं रुपैयाँ बराबरको परियोजनाको परिकल्पना गरेको सार्वजनिक गरेको छ। क्रिएटर युनिभर्सल नामबाट परिचित बहुप्रतिष्ठित बहुउद्देश्य कम्पनीले आइडिया फर नेपालको महत्वाकांक्षी परियोजनालाई सहयोग गरेको यस संस्थाका अन्तर्राष्ट्रिय निर्देशक चीन चीनले बताउनुभयो।
And now the time come to Nepal. We have chosen Nepal at our next destination. There are several reasons. First of all, we are impressed. We are impressed by the country, by the nation, and by the people. We have many Nepali partners. They have done very great job. They are skillful, they are knowledgeable, talented, experienced, and very nice and great leaders. We also impressed by the passion and love of all the Nepali to their own homeland. That's why it is the Nepali partners that pushing the group of company to start immediately in Nepal. And now we are here. However, we cannot do it alone. We need every one of you to support. We need your skills, we need your knowledge, we need your experience, and most importantly, need your love and passion to your own homeland. We have faith and we believe in this country. And same time, we have faith that we can bring another great economic growth in Nepal, and we can help over millions or billions of families to make their dreams come true.
आइडिया फर नेपालले कृषि बाहेक होटल, पर्यटन प्रविधिमा पनि परियोजना तयार गरेको हुनाले लगानी गरी सहयोग गर्न आग्रह गरेको छ।
विदेशमा बसेका हामी नेपालीहरू जति छौँ उहाँहरूको सानो सानो लगानीलाई कलेक्टिभ इन्भेस्टमेन्टलाई हामीले यहाँ ल्याएर हाम्रै देशमा लगानी गरेर हाम्रो देशको उत्पादन बढाएर हामी विदेशमा पनि हामी एक्सपोर्ट गर्न सक्छौँ भोलि। त्यो हामी कृषि प्रधान देश हो भन्ने कुरो हामी सबैलाई थाहा छ र कृषि प्रधान देश भइसकेपछि हामी अहिले विडम्बना के छ भने हामी इम्पोर्ट गरिरहेछौँ र यो नयाँ नवीनतम टेक्नोलोजी कृषिमा आधुनिकीकरण गरेर हामी हाम्रो कृषि उपजलाई चाहिँ विदेशमा एक्सपोर्ट गर्न सक्छौँ। त्यसका साथसाथै नयाँ नयाँ टेक्नोलोजीहरू ल्याएर हामी विदेशी सहरमा पनि हाम्रो देशलाई उन्नत समुन्नत बनाउन सक्छौँ।
नेपाल पोल्ट्री महासंघले चितवनमा गर्न लागेको अन्तर्राष्ट्रिय पोल्ट्री तथा लाइभ स्टक एक्स्पो 2017 को तयारी तीव्र पारेको छ। आगामी कार्तिक 17 गतेदेखि 3 दिनसम्म भरतपुरको औद्योगिक प्रदर्शनी स्थलमा एक्स्पो हुँदैछ। महासंघका उपाध्यक्ष टीकाराम पोखरेलका अनुसार एक्स्पोमा विदेशी 100 वटा र नेपाली 100 वटा कक्ष रहनेछ। भारत, चीन, अमेरिका, जर्मनी, फ्रान्स लगायत देशका व्यवसायीले कक्ष बुकिङ गरिरहेका छन्। करिब 12 देशका सहभागी हुने अनुमान गरिएको सो एक्स्पोमा पोल्ट्रीसँग सम्बन्धित सबै खाले उत्पादनको कक्ष रहनेछ। एक्स्पोका संयोजक एवं महासंघका अध्यक्ष गुणचन्द्र विष्टले पोल्ट्री क्षेत्रमा पछिल्लो प्रविधि एक्स्पोमा प्रदर्शनी गरिने बताउनुभयो। उहाँका अनुसार कम लागतमा बढी उत्पादन दिन सक्ने प्रविधिको समेत प्रदर्शनी हुने हुँदा यहाँका व्यवसायी प्रत्यक्ष रूपमा लाभान्वित हुने बताउनुभयो। अहिले नेपालमा प्रयोग गरेको प्रविधि मासु र अन्डा उत्पादन लागत बढेको भन्दै विष्टले एक्स्पोपछि कम लागतमा उत्पादन बढाउन सहज हुने बताउनुभयो। एक्स्पोमा दाना, औषधि, ह्याचरी, खोर निर्माण गर्ने हाउसिङ कम्पनी, प्याकेजिङ कम्पनी लगायत कक्ष रहनेछन्। यति ठूलो संख्यामा विदेशी सहभागी हुने नेपालको यो नै पहिलो एक्स्पो हुनेछ। सोही क्रममा प्राविधिक गोष्ठी समेत गरिँदैछ। पोल्ट्री व्यवसायी मञ्च चितवनका अध्यक्ष एवं प्राविधिक गोष्ठीका संयोजक डाक्टर होमबहादुर बस्नेतका अनुसार विदेशी र स्वदेशी विज्ञले गोष्ठीमा कार्यपत्र प्रस्तुत गर्नेछन्। पछिल्लो समय विभिन्न कारणले उत्पादनमा कमी आइरहेका बेला सो एक्स्पोमा हुने गोष्ठीबाट नयाँ प्रविधिमा गएर उत्पादन बढाउन कृषकलाई सहयोग पुग्नेछ। कम लागतमा बढी उत्पादन गर्ने नयाँ प्रविधिका बारेमा ज्ञान पाउन सकिने भएकाले एक्स्पो निकै प्रभावकारी रहने विष्टको भनाइ छ। नेपाल पोल्ट्री महासंघका सचिव एवं नेपाल अण्डा उत्पादक संघका केन्द्रीय अध्यक्ष शिवराम केसीले एक्स्पो नेपालका कृषकका लागि कोसेढुङ्गा हुने विश्वास व्यक्त गर्नुभयो। आवश्यक परेका प्रविधि र सामग्री सहज लिन सक्ने वातावरण एक्स्पोले गर्ने उहाँको भनाइ छ। आइतबार साँझसम्म विदेशी 90वटा कक्ष बुकिङ भइसकेका छन्। पछिल्लो समय राउटे समुदाय तरकारी खेतीतर्फ आकर्षित भएका छन्। सरकारले राउटेका लागि घरबासको व्यवस्था गरी पुनर्स्थापना गरेसँगै उनीहरू आफ्ना परम्परालाई छोडी विभिन्न व्यवसायमा लागेका छन्। राउटे समुदाय जंगलको बास, ओडार र खानेकुरामा भ्याकुर, गिट्ठा, तरुल र वन्यजन्तुको शिकार गर्न छोडी खेतीपाती र तरकारी खेतीमा लागेका हुन्। पछिल्लो समय परशुराम नगरपालिकाको आमपानीमा बस्दै आएका राउटे छन्। मनज्ञ आम्दानी हुन थालेपछि राउटे व्यावसायिक रूपमै तरकारी खेती गर्न थालेको जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि अधिकृत दिलबहादुर विष्टले बताउनुभयो। उनीहरू घर घरमा आधुनिक प्लास्टिकका घर निर्माण गरी तरकारी खेती गर्न थालेका छन्। स्थानीयवासी दिलबहादुर राउटे विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको आर्थिक तथा प्राविधिक सहयोगमा गोलमेडा, काँक्रा, फर्सी, काउली लगायत तरकारी उत्पादन गर्न थालेको बताउनुहुन्छ। उनीहरू तरकारी बिक्री गरेर घर खर्चका साथै रकम बचत समेत गर्न थालेका छन्। आमपानीमा 35 घर परिवार राउटे मध्ये करिब 25 घर परिवार खेतीपातीसँगै तरकारी खेतीमा लागेका छन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। सरकारले भूकम्प पीडितका लागि घर निर्माण गर्न बिना धितो ऋण दिने भएको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले भूकम्प पीडितका लागि घर निर्माण गर्न सहयोग गर्ने कार्यविधिमा संशोधन गर्दै बिना धितो सामूहिक जमानीमा ऋण दिने कार्यविधि स्वीकृत गरेको अर्थमन्त्री ज्ञानबहादुर कार्कीले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय वित्त आयोगको दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभयो।
आजको मन्त्री परिषदबाट भूकम्प पीडितहरूको घर निर्माणका लागि सामूहिक जमानीमा निर्ब्याजी ऋण उपलब्ध गराउने कार्यविधि संशोधन धितो जमानीबाट पनि उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै गरेर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको दरबन्दी सङ्गठन संरचनालाई स्वीकृत गरेको छ। आजका मुख्य निर्णयहरू यिनै हुन्।
मन्त्री परिषद बैठकले विभिन्न दात्री निकायले दिने अनुदान तथा ऋण सहयोग स्वीकार्ने निर्णय पनि गरेको छ। संसदीय समितिले मुलुकका विभिन्न स्थानमा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई तीव्रता दिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकले भैरवा, निजगढ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई तीव्रता दिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले निजगढ विमानस्थल निर्माणका लागि जग्गाको मुआब्जा वितरणको काममा ढिलाइ नगर्न सरकारलाई भनेको छ। बैठकले भैरवा विमानस्थल निर्माणको काम सम्पन्न गर्ने गरी चिनिया ठेकेदार कम्पनीसँग भएको सम्झौताको समय आवश्यकता अनुसार थप गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन जितेन्द्र नारायण देवले विमानस्थल निर्माण कार्यका कुनै ढिलाइ नभएको दावी गर्दै केही स्थानमा देखिएको समस्यालाई आफै बसेर समाधान खोज्ने प्रयास गर्ने बताउनुभयो।
एकदम सिन्सियरली अगाडि बढाउनु, उहाँको पनि त्यो कुरा जहिले पनि मैले सम्झिराख्ने र अरू पनि धेरै ठाउँबाट मलाई यो कुरा आएको हुनाले म आफै पनि त्यो क्षेत्रको बासिन्दा हुने हिसाबले म एकदम सिन्सियरली यसलाई अगाडि बढाउन लागेको हुँ। र जो यो प्रारम्भिक कामहरू भएको छ, मलाई लाग्छ कि यो आयोजना चाहिँ चाँडै अगाडि बढ्छ र अब यो आयोजनाको बारेमा म आशावादी छु कि यो निर्धारित समयमा अब यो प्रक्रियाहरू टुङ्गिने बित्तिकै निर्धारित समयमा यसलाई पुरा गर्ने गरी हामी अगाडि बढ्छौँ र त्यो पुरा हुन्छ भन्ने कुरा म आशावादी छु। त्यो कुरा बुझाएको यहाँ बस्नुहोस् न, अब बोल्नुहोस् न।
नेपालको आउने काम त त्यहाँ भइसक्यो।
त्यसकारण तपाईँको त्यो विचार होला, तपाईँको विचारमा त्यो विचार चिर्नेहरू र्याउने विचार होला, तर उनको विचारमा त्यो विचार त ठिक होला नि त।
त्यस्तै बैठकमा समिति सदस्यहरूले विमानस्थल निर्माणको कामलाई समयमै सम्पन्न गराउन ठेकेदार कम्पनी र प्राविधिकहरूको कामलाई सरकारले कडा निगरानीमा राख्नुपर्ने जोड दिएका थिए। अन्तर्राष्ट्रिय मिडिया सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपाल पत्रकार महासंघ र इन्टरनेसनल अलर्टको आयोजनामा हुने दुई दिने सम्मेलनको सभामुख ओन्सरी घरतीले उद्घाटन गर्नुभयो। सम्मेलनमा कठिन अवस्थामा रिपोर्टिङ, पत्रकारको सुरक्षा, सेल्फ सेन्सरसिप, अल्टरनेटिभ मिडियामा विभिन्न समुदायको आवाज, मिडियामा महिला, सम्पादकीय स्वतन्त्रता लगायतका विषयमा छलफल हुने आयोजकले जनाएको छ। सम्मेलनको उद्घाटन गर्दै सभामुख घरतीले लोकतान्त्रिक संविधानले पूर्ण प्रेस स्वतन्त्रताको रक्षा गरेको बताउनुभयो। उहाँले संविधानलाई ख्याल गर्दै स्वच्छ पत्रकारितामा जोड दिनुभयो।
सञ्चार क्षेत्रलाई स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण निर्माण गर्नु राज्य र राज्यका सबै पक्षहरूको दायित्व हुन आउँछ। हामी अहिले संविधान सभाबाट जारी भएको नेपालको संविधान कार्यान्वयनको अवस्थामा छौँ। अर्थात् देशको संरचनालाई नै एकात्मक ढाँचाबाट सङ्घीय ढाँचामा रूपान्तरण गर्ने कार्यान्वयनको चरणमा छौँ। स्थानीय निर्वाचन सम्पन्न भइसकेको छ। मङ्सिरमा हुन गइरहेको सङ्घ र प्रदेशको निर्वाचन पश्चात संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरण पुरा हुनेछ। त्यसका साथै हामीले विभिन्न ऐन कानुनहरूलाई सङ्घीयता अनुकूल संशोधन र परिमार्जन गर्दै लानुपर्ने दायित्व पनि छ। अहिले व्यवस्थापिका संसदले त्यस्ता धेरै कानुनहरू निर्माण र परिमार्जन गर्ने काम गरिरहेको छ भने अन्य धेरै नयाँ कानुनहरू बनाउनु पर्ने अवस्था छ। सङ्घीय संसदमा मात्र होइन, आगामी दिनहरूमा प्रदेश संसद र स्थानीय सरकारले समेत अनेकौं ऐन कानुनहरू निर्माण गर्नेछन्। यस्तो अवस्थामा ती ऐन कानुनहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मैत्री बनाउन विशेष गरी तपाईहरू सचेत र सक्रिय हुन आवश्यक छ।
त्यस्तै पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले स्थानीय तहलाई प्रदान गरिएको अधिकारले पूर्ण प्रेस स्वतन्त्रतामा अंकुश लाग्न सक्नेतर्फ सचेत गराउनुभयो।
अब प्रदेशहरूले पनि कानुन बनाउँछन्, स्थानीय तहहरूले पनि कानुन बनाउँछन्। 744वटा स्थानीय तह र 7वटा प्रदेश, त्यसपछि केन्द्रीय सङ्घ गर्दाखेरि यी सबैले कानुन बनाउँदाखेरि वास्तवमा ती कानुनहरूमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कानुन नबनुन् भन्नको लागि पत्रकार महासङ्घले यतिखेर अत्यन्तै सजग भएर सबै आम सञ्चार क्षेत्र मात्रै होइन, नागरिक समाज समेतले सजग हुनुपर्ने बेला आएको छ।
सम्मेलनमा पत्रकार, नीति निर्माता, प्राज्ञिक क्षेत्र, सरकारी अधिकारी, विकास साझेदार, नागरिक समुदाय लगायत सहभागी भएका छन्। त्यस्तै भारत, बंगलादेश, पाकिस्तान लगायतका देशका पत्रकार तथा सञ्चार विज्ञ पनि सम्मेलनमा सहभागी भएका छन्। राष्ट्रिय राजनीतिक।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। कृषिको बजेट दुरुपयोग गर्ने कसैलाई नछोडिने कृषि विकास मन्त्री रामकृष्ण यादवको भनाई। आइडिया फर नेपालले कृषि क्षेत्रमा अरबौं रुपैयाँ बराबरको परियोजना भित्र्याउने। अन्तर्राष्ट्रिय पोल्ट्री एक्स्पोको तयारी तीव्र। राउटे तरकारी खेतीतर्फ आकर्षित। सरकारले भूकम्प पीडितहरूका लागि घर निर्माण गर्न बिना धितो ऋण दिने। अन्तर्राष्ट्रिय बिमानस्थलको निर्माण कार्यलाई तीव्रता दिन सरकारलाई निर्देशन। अन्तर्राष्ट्रिय मिडिया सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook र कृषि टिभी मोबाइल एप्सबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 01 26 13 30, 01 55 30 200 र 01 55 30 222मा फोन सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार र राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।